दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। गत मंगलबार टिकापुरमा धारिलो हतियार प्रहारबाट युवकको हत्या भएको घटना अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको लम्कीचुहा नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्याको सूक्ष्म अनुसन्धान र केही प्राविधिक पक्षको समेत विश्लेषण गर्नुपर्ने आवश्यकता औँलाएपछि सीआईबीको टोली कैलाली गएको हो। नेपाल प्रहरीका प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवरले सीआईबीको टोलीले सोमबारदेखि काम सुरु गर्ने बताएका छन्। जिल्ला र प्रदेशबाट टिकापुरमा युवकको हत्या भएको घटनाको अनुसन्धानका लागि सीआईबीका अधिकारीहरूको माग भएकाले खटाइएको बताइएको छ। एसएसपी कुँवरले भनेका छन्, सीआईबीको विशेष टोली काठमाडौँबाट कैलाली गएर काम सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसएसपी विश्व अधिकारीले उक्त घटनामा सूक्ष्म अनुसन्धान गर्न आवश्यक ठानेर सीआईबीको विशेष टोली माग गरेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलाली, इलाका प्रहरी कार्यालय टिकापुर र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको संयुक्त टोलीले युवकको हत्या घटनाको अनुसन्धान गरिरहेको छ। त्यसैगरी भूपेन्द्र बडुवालको हत्या आरोपमा प्रहरीले लम्कीचुवा 5 का 24 वर्षीय विकास खड्कालाई पनि पक्राउ गरेको छ। कैलालीका प्रहरी प्रमुख अधिकारीले खड्कालाई लम्की क्षेत्रबाटै पक्राउ गरिएको बताएका छन्। उक्त घटनामा मुख्य योजनाकार भनिएका चिसापानीका नवीन रावल सहित अन्य 7 जना अझै फरार छन्। गत 23 कार्तिकमा टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै धारिलो हतियार प्रहारबाट बडुवालको हत्या भएको थियो। प्रहरीले उनको हत्यामा संलग्न भएको आरोपमा यसअघि 8 जनालाई पक्राउ गरिसकेको छ। प्रहरी स्रोतका अनुसार बडुवाल हत्या प्रकरणमा लम्की र टिकापुर क्षेत्रमा विगतदेखि नै अपराधिक गतिविधि गर्दै आएको गिरोह संलग्न रहेकाले यो घटना संगठित अपराध हुन सक्ने प्रहरीको भनाइरहेको छ। त्यसकारण पनि बडुवाल हत्या प्रकरणलाई प्रहरीले गम्भीर रूपमा लिएर अनुसन्धान गरिरहेको छ। कैलालीका एक प्रहरी अधिकृतले भनेका छन्, यो घटनामा उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकेमा टिकापुर र लम्की क्षेत्रमा धेरै हदसम्म अपराधिक गतिविधि न्यूनीकरण हुने विश्लेषण हाम्रो रहेको छ। मामा मलाई नमार्नु भन्दै भूपेन्द्र बडुवालले हात जोड्दै बिन्ती गरेका थिए, तर कैलालीका ग्याङस्टार नन्दु भनिने नवीन रावलले छाडेनन्। खुकुरीको धारले नाता भन्दैन भान्जा भन्दै खुकुरी प्रहार गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार 23 कार्तिकको साँझमा भूपेन्द्रमाथि खुकुरी सहित नवीन रावलको समूहले आक्रमण गरेको थियो। नाताले नवीन रावल भूपेन्द्र बडुवालका मामा पर्ने गर्छन्। टाढाको नाताले उनीहरूबीच चिनजान पनि थियो, तर योजनाबद्ध तरिकाले डाकेर भूपेन्द्रको हत्या गरिएको थियो। भूपेन्द्र हत्या प्रकरणमा कैलालीका दुईवटा ग्याङस्टारको विवाद जोडिएर आउँछ। एउटा समूहको नेतृत्व नवीन रावल र अर्को समूहको नेतृत्व जयेन्द्र साईले गर्दै आएका छन्। दुवैजनालाई राजनीतिक संरक्षण पनि छ। नवीन रावल र जयेन्द्र साई 10 वर्ष अघिसम्म मिल्ने साथी थिए। काठमाडौँमा रहँदा निकै मिल्ने गर्थे। उनीहरूले अपराधिक गतिविधि पनि गर्दै आएका थिए। पैसाको लेनदेनले दुवैजना बीचमा फाटो आएको थियो। कैलालीमा यी दुवैले फरक समूह खडा गरेका थिए। नवीन रावल चिसापानी र जयेन्द्र साई टिकापुर केन्द्र बनाएर गुण्डागर्दी गर्ने गर्थे। यसै वर्षको तीज लगत्तै नवीनले भूपेन्द्र बडुवाल, मोहन साई र प्रकाश रिमाललाई लम्की स्थित झुङ्गा रिसोर्टमा डाकेका थिए। उनले जयेन्द्रको समूहमा नबसी आफ्नो समूहमा आउन दबाब दिएका थिए। तिनैजनालाई झापड पनि लगाए। भूपेन्द्रले भने आफू कुनै समूहमा नरहेको र विदेश जान लागेको जवाफ दिएका थिए। नवीनले भूपेन्द्र सहित तीनजनालाई लम्की बोलाएर कुटपिट र धम्की दिएको भन्ने खबर जयेन्द्रसम्म पुगेको थियो। उनी लम्की पुगेर आफ्ना समूहकालाई कुटपिट गरेको भन्दै आक्रोशित भएका थिए। झुङ्गा रिसोर्टमा गएर सबैलाई थर्काएका थिए। यो घटनापछि नवीन रावल र जयेन्द्र साईको समूहबीच झन मनमुटाव भएको थियो। उनीहरू एकअर्काको समूहमाथि आक्रमण गर्ने योजना साथ बढ्न थालेका थिए। भूपेन्द्र काठमाडौँमा अध्ययनका क्रममा थिए। उनी अमेरिका जाने प्रक्रियामा थिए। अहिले भूपेन्द्र बडुवाल हत्या प्रकरणमा राजनीतिक संरक्षणको गतिविधि समेत हुन थालेको छ। नवीन रावल स्थानीय केही नेताहरूसँग निकट भएकाले उनलाई जोगाउने प्रयास हुन थालेको छ। नवीन अझै फरार छन्। उनी भारत पलायन भएको चर्चा बढेको छ। पक्राउ परेका अन्य व्यक्तिहरूलाई बचाउन स्थानीय केही नेताहरूले माथिल्लो तहसम्म शक्तिको दुरुपयोगको प्रयास थालेको बुझिएको छ। खाजा खाइसकेपछि भूपेन्द्रलाई कपिलले फोन गर्छन् र मलाई प्रहरीले लखेटिरहेको छ, मलाई बचाउन आइज भनेर फोन गर्छन्। साथीले यस्तो भनेर फोन गरेपछि भूपेन्द्रले दिपेशलाई जाउँ भन्छन्, तर दिपेश भने यति राति कसरी जानु, नजाउँ दाजु भन्छन्। तर भूपेन्द्रले फेरि जाउँ केही हुँदैन भनेपछि दिपेश पनि सँगै जान तयार हुन्छन् र दुवैजना एउटा बाइकमा जान्छन्। बाइकमा पेट्रोल छैन भनेका थिए कपिलले, त्यसैले गर्दा भूपेन्द्र र दिपेश पेट्रोल पम्पमा जान्छन् र एकजना चिनेको दाजुसँग पैसा मागेर पेट्रोल हाल्छन् अनि अनिलले भनेको ठाउँतिर जान्छन्। टिकापुरमा लुकेर बसेका कपिलले बारम्बार फोन गर्छन् र म खेतमा लुकेर बसेको छु, मलाई बचाउन आइज भन्छन्। साथीलाई अप्ठ्यारो परेको देखेर भूपेन्द्र पनि केही नसोची गइरहेका थिए। सुरुमा प्रहरीले लखेटेको भनेका कपिलले पछि फोनमा कर्णालीका केटाहरूले लखेटिरहेका छन् र म लुकेर बसिरहेको छु भनेका थिए। फोन गरेर बोलाउने युवक कपिलले उनीहरूलाई नौलो रिसर्च भन्ने ठाउँमा आऊ भनेर भनेका रहेछन्। पछि भूपेन्द्रले आफ्नो मामालाई फोन गरेर नौलो रिसर्च भन्ने ठाउँको खोजी गर्न अनुरोध गरेका रहेछन्। मामाले पनि खोजी गर्दा कतै पनि त्यो नाउँ गरेको ठाउँ भेटाउँदैनन् र भूपेन्द्रलाई फोन गरेर भान्जा नौलो रिसर्च भन्ने ठाउँ कतै पनि छैन, मैले भेटिन भन्छन्। त्यसरी फोन आएपछि दिपेशले बाइक रोकेर फेरि भूपेन्द्रलाई नजाऊ भन्छन्, तर भूपेन्द्रले तेरो कुरा पनि ठिक हो, तर पीर नगर, म तँलाई र त्यसलाई सेभ गरिहाल्छु, मैले त्यहाँ चिनेका मान्छेहरू छन् भनेर विश्वास दिलाएपछि उनीहरू फेरि अगाडि बढ्छन्। खोज्दै सोच्दै जाँदा केराबारी भन्ने ठाउँमा पुगेका उनीहरूले कतै पनि कपिललाई भेटाउन सकेनन् र भूपेन्द्रले कपिललाई फोन गरेर कतै भेटिएन, त अब सिद्धार्थमा आइज भन्छन्। त्यसो भनेर फर्किएका दिपेश र भूपेन्द्र केराबारीमा केही केटाहरू जम्मा भएर बसेको देख्छन्। टिकापुरका केटाहरू त्यसरी बसेको देखे पनि दिपेश बाइक चलाइरहन्छन्, तर ती केटाहरूको समूहबाट एकजनाले बाइक रोक भनेको सुनेपछि दिपेशले बाइक झन कुदाउँछन्। बाइक कुदाएको देखेपछि त्यो समूहबाट केही युवकहरूले स्कुटर र बाइकमा दिपेश र भूपेन्द्रको पिछा गर्न सुरु गर्छन्। लुक्दै उम्किँदै दिपेश र भूपेन्द्र सिद्धार्थ होटल अगाडि आइपुग्छन्। त्यहाँ भूपेन्द्रको मामा घर छ। भूपेन्द्रले त्यही मामा घरमा बाइक रोक्न दिपेशलाई भन्छन् र दिपेशले पनि बाइक रोक्छन्। बाइक रोकेर मामा घरमा पस्न नपाउँदै बाइक र स्कुटीमा पिछा गरिरहेका युवकहरू पनि त्यहाँ आइपुग्छन्। दिपेश बाइकबाट ओर्लिन खोज्दै थिए र भूपेन्द्र घरभित्र जानलाई गेट खोल्दै थिए। त्यतिकैमा आर्यन भन्ने केटाले भूपेन्द्रको टाउकोमा समाउँछन् र गेटभित्र छिराउँछन्। बाइकमा बसिरहेका दिपेशले यो सबै देखिरहेका थिए। त्यतिकैमा उनीहरूलाई लखेटिरहेका अरू केटाहरू पनि बाइकमा आइपुग्छन्। बाइकमा बसिरहेका दिपेशको अनुहारमा टर्च लगाएर कहाँ होस् भनेर सोधेपछि दिपेशले म मामा घरमा भनेर जवाफ फर्काउँछन्। त्यसपछि त्यहाँ आएका सबै केटाहरू भूपेन्द्र भएपट्टि जान्छन्। त्यही समयमा दिपेश त्यहाँबाट भाग्छन् र नजिकै रहेको झाडीमा लुक्छन्। झाडीमा लुकेका दिपेशले भूपेन्द्र कराइरहेको आवाज सुनिरहेका थिए। खुकुरी प्रहार गर्दा दुखेर कराइरहेका भूपेन्द्र यता लुकिरहेका दिपेशले सुनिरहेका थिए। मामा घरको गेटमा भूपेन्द्रलाई खुकुरी प्रहार भइरहेको थियो। उनीहरूलाई फोन गरेर बोलाउने कपिल भने त्यो समूह देखिएका थिएनन्, तर आर्यनले भने भूपेन्द्रलाई समाएर खुकुरी हानेका थिए। उनीहरूको पहिलो शिकार भूपेन्द्र भएको हुँदा दिपेशलाई सुरुमा केही नगरी सबै भूपेन्द्रपट्टि लागेका थिए। त्यो समूहमा दिपेशले आर्यन भन्नेलाई चिनेर अरू केटाहरू पनि त्यही टिकापुरको भएको उनले थाहा पाएका थिए। पुरा योजना बनाएर पिछा गरेका उनीहरूले 5-6 वटा बाइक र स्कुटीमा पिछा गरेका थिए। कसैले भूपेन्द्रलाई समाउने, कसैले खुकुरी हान्ने गर्दै उनीहरूले भूपेन्द्रको विभत्स तरिकाले हत्या गरेका थिए। सबैको ध्यान भूपेन्द्रको ज्यान लिनेतिर केन्द्रित हुँदा त्यही समयमा दिपेश भागेर नजिकै भएको झाडीमा लुक्छन्। झाडीमा लुके पनि भूपेन्द्रको त्यो रुवाई, खुकुरी प्रहारको आवाज र खुकुरी प्रहारबाट भएको पीडा दुःख सहन नसकेर कराइरहेका भूपेन्द्रको आवाज दिपेशले सुनिरहेका हुन्छन्। न आफू बचाउन जान सक्छन्, न त ती आवाजहरू नसुनी बस्न सक्छन्। भूपेन्द्रको पीडाको आवाज र खुकुरीले काटिरहेको आवाज सुनेपछि दिपेश झाडीमा बस्दा बस्दै त्यहीँ बेहोस भएका थिए। आधा घण्टा 45 मिनट जति लुकेपछि भूपेन्द्रको परिवार साथीभाइ आएर बोलाएपछि दिपेश झाडीबाट निस्किएका थिए। भूपेन्द्रलाई बारम्बार खुकुरी प्रहार गरेर मर्ने अवस्थामा पुर्याएपछि ती युवकहरूले दिपेशलाई पनि खोजी गरिरहेका थिए, तर ती आवाज र काली लाग्दा दृश्य देखेका दिपेश भने बेहोस भएर ढलेका थिए। यदि त्यो बेलामा दिपेशलाई भेटेको भए भूपेन्द्रलाई जसरी नै काटेर मार्थे, तर उनीहरूको सुरुको शिकार नै भूपेन्द्र भएको हुँदा दिपेशपट्टि उनीहरूको ध्यान गएको थिएन र भूपेन्द्रलाई मारिसकेपछि दिपेशलाई खोज्दा उनीहरूले नभेटेपछि त्यहाँबाट उनीहरू गएका थिए।